टिकटकमा पैसा होला, मोनिटाइज होला, स्टार मेकर मोनिटाइज छैन, मैले पैसाको लागि भनेको होइन। तर हामी स्टार मेकरमा गाउँदा कमसेकम एक अलिकति भए पनि त्यसलाई सङ्गीतलाई अलिकति भए नि मनमा आत्मसात गर्ने वातावरण पाएको छौँ। हामीलाई थाहा छ, मैले पहिलोचोटि गाउँदा कस्तो गाएको थिएँ, कहाँनिर उठाएको थिएँ, कति बिट मिस्टेक भएको थियो, अझै पनि कति मिस्टेक गरिरहेको छु। सो हाम्रो ओम सरले सुन्नुभयो भने कतिसम्म गाली गर्नु राम्रै नआउँछ होइन। तर हिजोभन्दा थाहा छ हामी बेटर भएको हो, त्यसमा दुई मात्रै छैन। हामी हिजो बाथरुमबाट आफ्नै घरका मान्छेले पनि गीत गाएको नसुन्नु भन्ने ठाउँबाट हामी सगर्व बैठकमा के अरे सोफामा बसेर होइन, यो सत्य कुरा होइन, के को सत्य हो होइन।
हामीले हो त लोकसभा घर लागेको।
हामी बाथरुममा मात्रै गाउँथ्यौँ, अरूले नसुन्ने गरेर चुकुल लाएर गीत गाउँथ्यौँ। गाउने बेलामा ठन्डी ठन्डी पानी चाहिँ नहाले चाहिए, गाना आए पनि नआए पनि गाना चाहिए भन्दै गाउने मान्छेहरू किचनमा, बाथरुममा, अरूले नसुन्ने ठाउँमा। अब हामी गर्वका साथ सोफामा बसेर गीत गाउँछौँ, घरका बच्चा बच्चीको अगाडि, घरको परिवारको अगाडि बसेर गीत गाउँछौँ। त्यो गाउन सक्ने बनाएको त हाम्रो स्टार मेकर जस्तै हाम्रो एपले त हो नि, हामीलाई एपले आफूलाई इन्करेज गरेर हो नि त। त्यो इन्करेजमेन्टको पार्ट चाहिँ अहिले टुटेको छ कि अहिले चाहिँ हामीलाई हाम्रो मात्रै स्टाइल चाहिएको छ, मेरो मात्रै सुनिदिने मान्छे चाहिएको छ, म अर्कोको सुन्न तयार छैन। साँच्चै त्यस्तो कुरा गरिरहेको छु, भन्दा नसोच्नु लोक छ, हामी अर्कोको सुन्न तयार छैनौँ, आफ्नो मात्रै सुन्नु तयार छौँ। हामी अर्कोलाई हा हा गर्न तयार छौँ, कति देख्ने हा हा मात्रै भने जस्तो लाग्दो रहेछ हामीलाई होइन।
सबैले मिल्ने गरेर कति बेला टाइम मिल्छ, एक घन्टा छुट्याइदिए भइहाल्यो नि।
सबैले हेर्नुहोस्, मलाई अस्ति मैले स्टार मेकरमा गाउँदै जाँदाखेरि एउटा गीत चाहिँ भन्छु कि मलाई प्लिज दाइ एउटा गीत गाइदिनुहोस् न भनेर भन्छ कि कसैले, म छक्क पर्छु यार। युट्युबमा ओरिजिनल नारायण गोपाल छ, युट्युबमा ओरिजिनल जगजित सिंह छ, युट्युबमा ओरिजिनल किशोर कुमारको गीत छ, त्यो छोडेर कसैले स्टार मेकरमा मलाई रिक्वेस्ट गर्यो भने ओ my God, त्यो त मेरो लागि त भगवान्भन्दा ठुलो कुरो हो नि त एक प्रकारले सोच्ने भनेदेखि होइन। भन्नुहोस् न, तपाईँ हामीलाई कसले सुनिदिने? हामीलाई पनि सुनिदिने मान्छे छ नि त, हामीलाई पनि कसैले रिक्वेस्ट गर्छ, तिमीले नसम्झिने माया गाउ कि गाउ भनेर कर लगाउने हामी जस्ता मान्छे छौँ नि। रियालिटी हो, सुन्दा मजा लाग्छ होइन, तर ओरिजिनल गीत नपाए होला युट्युबमा नपाएर सुन्नु
दाइ चियाबारीमा पनि भने हो, गर्नु भएन, तान्न सक्नु
अर्कै मजा आउँछ कि त्यो चिजमा। तर त्यो माया सद्भाव चाहिँ टुटेको छ होइन, त्यसलाई जोडौँ प्लिज। मैले रिक्वेस्ट गर्नु खोजेको यति मात्रै हो यहाँहरूसँग। एक दिन कमसेकम यसले घाटा केही पनि छैन, एक घन्टा टाइम दिउँ जतिखेर हुन्छ। हाम्रो अध्यक्षज्यूलाई रिक्वेस्ट गर्छु म, संरक्षकज्यूलाई रिक्वेस्ट गर्छु म, एउटा टाइम टेबल बाँधौँ होइन। महिनामा एक दिन त दिन सकिएला नि, 30 जना छौँ होला नि त हामी, 200-300 जनामा एकजनाको हिसाबले।
अहिले कन्टिन्युसली 3 घन्टा सक्छ, गाह्रो हुन्छ भने 2 घन्टा गर्दा पनि हुन्छ होइन।
ठिक छ, ठिक छ, केही छैन, तर यसलाई चाहिँ नछोडौँ। के थाहा बाथरुमबाट बैठकमा आएछौँ, बैठकबाट युट्युबमा पुगेका छौँ, के थाहा भोलि चाहिँ अप्सना फिल्म अवार्डमा हाम्रै साथीले चाहिँ अवार्ड पाउनुहुन्छ कि, भोलि अर्को ठाउँमा हाम्रै साथीले अवार्ड पाउनुहुन्छ कि, हाम्रै साथीको गीतले चाहिँ लाखौँको भ्युज नाग्छ कि, के थाहा हुनुहोस्।
स्टार मेकर स्टार्टिङ
तर त्यसको लागि के भन्दाखेरि चाहिँ मैले जान्ने भएँ, अब मलाई पनि चाहिँदैन भन्ने सोच्नु पनि गलत हो, त्यो पनि सोच्नु भएन कसैले पनि होइन। म त निस्किहालेँ, मैले त जानिहालेँ, मेरो त भइहाल्यो भनेर सोच्नु हुँदैन। किन भन्दा सङ्गीतको साधनामा कस्ता कस्ता महारथीले गाएको गीतहरू फ्लप भएर बसिरहेको छ। यो भनेको भन्न सकिँदैन कसो गीत कति चल्छ भन्ने कुरा चाहिँ होइन। मैले अहिले आउँदा आउँदै हाम्रो ओम सरसँग एउटा कुरा गरेको थिएँ एक दिन, साधनाको रेकर्डिङको बेलामा सहारा, श्रुति, सहनशीला, विनोदजी, नवराजी, म अर्को थियौँ। हामी चाहिँ त्यो रि-रेकर्डिङ गर्न भनेर बसेको थियौँ कि त्यो बस्दै जाँदाखेरि एउटा हिन्दी गीत बज्यो कि स्टुडियोमा, गजल टाइपको एउटा गीत गजल बज्यो होइन। हामी छक्क परेर सुन्यौँ त्यो, अनि त्यहाँबाट बाहिर निस्किसकेपछि फर्किनु बेला विनोदजी हामीले, सरी मैले एक्लै बोलेँ माइन्ड नगर्नु, हामीले सुन्यौँ कि त्यतिखेर। अनि हामीले त्यो सुन्दाखेरि कस्तो फिल भयो भने ओ my God, क्या कम्पोजिसन छ भनेर भन्यौँ कि। अनि विनोदजीको मेरै मनमा फेरि एउटा प्रश्न आयो कि त्यो कम्पोजिसन पनि ओम सरकै, हाम्रो बनाइदिएको कम्पोजिसन पनि ओम सरकै, हाम्रो त्यस्तो राम्रो कम्पोजिसन किन नहुने, त्यो गीतको कम्पोजिसन किन नहुने भन्ने विषयमा विनोदजीको मेरो एकछिन विवाद चल्यो कि। अनि भने त्यो कम्पोजिसन बराबरको स्वर छ कि छैन विनोदजी तपाईँको मेरो त्यो पनि टेस्ट गरेर हेरौँ न भने कि मैले एकचोटि, त्यो त छैन त होइन। त्यस कारणले सङ्गीत भनेको चाहिँ के अरे त्यो दुई र दुई जोड्दा चार हुन्छ भन्ने थ्योरी होइन। सङ्गीत कुन मुडमा कुन तरिकाले बस्दाखेरि के आउँछ रूपलाई थाहा होला कति चिजहरू होइन। त्यो चाहिँ कतिखेर कुन मुडमा के आउँछ र त्यसलाई कति जुटेर जाँदाखेरि चाहिँ अनि बल्ल कालजयी गीत सिर्जना हुने होला होइन। न त तिलक सिंह पेला जस्तो मान्छेको गीत चाहिँ एउटा गीत सुन्दाखेरि सारा संसारले सुन्यो, त्यसपछि अर्को गीत कोही पनि सुन्दैन भन्ने आफ्नो सिचुएसन आखिर हो भनेदेखि त्यही हुन्थ्यो होला नि त, होइन? त्यस कारणले मैले सबै साथीहरूलाई रिक्वेस्ट गरेँ, हाम्रो यो नीति हामीले 7-8 वर्षदेखि गरिरहेछौँ। हाम्रो मैले अहिले पनि भने हामीलाई सङ्गीतले बाँधेको हो, हाम्रो अरू कुनै सम्बन्ध छैन। हामी आपसमा चाहिँ कुनै नाता सम्बन्धले जोडिएका मान्छे होइनौँ, हामी सङ्गीतका कारणले जोडिएको हो। यो सङ्गीतका कारणले जोडिएको कारणले बेसलाई चाहिँ नबिर्सौँ। हामी पिकनिक खान पनि रमाइलो लाग्छ, गीत सुन्नु पनि रमाइलो लाग्छ, सुन्न पनि रमाइलो लाग्छ, भेटघाट हुन पनि रमाइलो लाग्छ, तर त्यसको जडमा चाहिँ सङ्गीत हुनु जरुरी छ। र मैले अहिले पनि भने, एउटा चिज फेरि दोहोऱ्याएर म त्यही चिज भन्न चाहन्छु। हाम्रो यो ग्रुप हामीले जस्तै यहाँ चाहिँ यसो सुमधुर साङ्गीतिक समाज एसएसएस भनेर भनेको छौँ, यसलाई पनि यसले हामीलाई यहाँ ल्याएको रहेछ भने हामीले पनि यसलाई सँगसँगै लिएर हिँडौँ, यसलाई चाहिँ पर नछोडौँ, पर नलैजाउँ, नधकेलौँ, यसलाई पनि सँगसँगै लिएर जाउँ। भोलिको दिनमा ड्रिम व्यक्तिमा के बिग्रिन्छ, हामीले यही संस्थालाई राम्रो बनाएर लिएर गयो भने भोलिको दिनमा अरू हामी जस्ता साथीहरूलाई पनि मौका दिने प्लेटफर्म बन्छ कि हामीले भोलिको दिनमा अब 50 वर्षपछि रतनश्री अवार्डै दिन्छौँ कि हामीलाई चाहिँ लाइफ टाइम एचिभमेन्ट अवार्डै प्राप्त हुन्छ कि संस्थाको रूपमा हामीले भयङ्कर ठुलो काम गरेको ऊ पनि हुनसक्छ नि। फेरि हामीले गर्दै जाने भने उद्देश्यले चाहिँ सँगसँगै भएर जाने भने सबैले लिडरसिप गरेर जाने, सबैको फरक क्षमता छ। नवराजीसँग भएको क्षमता फरक क्षमता अर्कै छ, उत्तमजीसँग हुने क्षमता फरक छ, मसँग हुने क्षमता फरक होला, अरू भाइसँग हुने, अनिलसँग, हामी हरेक मान्छेसँग क्षमता फरक छ। हाम्रो च्याम सर त्यहाँबाट परबाट सुनिरहनु भएको छ, मैले उहाँले पोस्ट गर्नुभएको एउटा चिज चाहिँ म अहिले सराहना गर्छु। उहाँहरूले भीमविराट स्मृति के एउटा चाहिँ त्यो चलाउनुहुन्छ।
विराट प्रतिष्ठान।
त्यस्तै त हो नि, सबैले आफ्नो आफ्नो सेक्टरबाट गर्दै जाने, हामी पनि गरौँ, नयाँ नयाँ इनोभेटिभ आइडिया लिएर आउँ, छुट्ने काम नगरौँ, जुट्ने काम गरौँ। म्युजिकभन्दा परको चिजलाई चाहिँ आफ्नो आफ्नो पकेटमा आफ्नो आफ्नो साइडमा राखेर बसौँ, म्युजिकलाई मात्रै जोडेर रिलेसन हाम्रो सम्बन्धलाई चाहिँ आधार म्युजिकलाई मात्रै आधार बनाएर जाउँ। पर्सनल पार्टमा कसैले कसैलाई सहयोग गर्ने, कसैले कसैलाई राम्रो भन्ने, कसैले कसैसँग चाहिँ के अरे एउटा आत्मीयता जोड्छ, एक आपसको सम्बन्ध राख्ने कुरा छुट्टै कुरा हो, त्यो पर्सनल नितान्त व्यक्तिगत कुरा हो, त्यसमा चाहिँ यो समाज जोडिनु हुँदैन होइन। तर हामी सङ्गीतका माध्यमले सधैँभरि यसरी नै दिगो रहन जरुरी छ। सरी मैले लामो बोलेँ, अरू कसैलाई भन्नुपर्ने
हुनुपर्ने चाहिँ कुरा जे हुनुपर्ने कुरा चाहिँ त्यो भयो भने हुनुपर्छ। अब हामी यो सङ्गीतको माध्यमबाट जोड्यौँ, यो यस कारणले हाम्रो यो फ्यामिलीमा बेलुका बेलुका हामी जहिले पनि होइन मल्टीमा बस्थ्यौँ, गाउँथ्यौँ र आत्मीयता एकदम बढाएको थियो। यो मल्टी भएन भने पनि कति अहिले पछाडि जोडिने साथीहरू चाहिँ कोही पनि चिन्जान छैन होइन। र यो मल्टी चाहिँ एक नम्बर आवश्यकता, 5 मिनट भयो भने मल्टीमा बस्छौँ, त्यो भएपछि एक आफ्नो चिनिन्छ, परिचय हुन्छ।
ड्राइभर साहबलाई नि एकछिन झल्झकाउने हो कि
अनि त्यस पछाडि सिङ्गिङमा जाउँ।
मल्टीको ड्राइभर हाम्रो नवीन।
मल्टीको ड्राइभर उहाँ एकदम कुशल ड्राइभर हुनुहुन्छ। अब चाहिँ के अरे
कुदाउनु पर्छ।
अहिले त
अर्जुनको सारथी कृष्ण भए जस्तै होइन, कृष्णले हाँके जस्तै तरिकाबाट मल्टी पनि हाँक्छ।
लाइसेन्स एक्सपायर रिन्यू हुँदैछ, लाइसेन्स रिन्यू हुँदैछ भन्नु, एक्सपायर भएको थियो, रिन्यू हुन्छ।
होइन। यसको लागि चाहिँ मैले नवराजीले बोल्दा बोल्दै पनि भन्नु, जसले भए पनि आधा घन्टा प्लिज टाइम म्यानेज गरिदिनु पऱ्यो। आधा घन्टा चाहिँ कोही आए पनि नआए पनि जस्तो प्रकारले पहिला चाहिँ के अरे नवीनले गर्थ्यो नि, त्यो कुर्सीमा बसिरहेको हुन्थ्यो जहिले पनि।
कुरेर कुरेर
अनि हामी चाहिँ आफ्नो सुरुमा कहिले खुत्त बसेर के छ नवीन भन्न पाइन्थ्यो कि आजकल त्यो कुर्सीमा बस्न पनि कोही पनि हुँदैन, खुत्त भागिसकेको हुन्छ। को आउने, कसले चाहिँ त्यसपछि जोडिने एउटा सूत्रधार चाहिँ चाहिँदो रहेछ कि।
चार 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 चारवटा आइडी राखेर बसेको हुन्छन् हामी, चार पाँचवटा आइडी राखेर।
सबै अहिले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड,
राजसभादेखि लिएर गएर सुपन केसीसम्म
राजा समाज, म आएँ है।
सुरु सुरुमा म एसएससी जोइन गर्दा अनि ओहो राज आमा राजेश स्टार
छ त त्यो
जस्तो लाग्ने सुरुमा।
मलाई पनि भन्थ्यो, राई आइरहेको थियो, मलाई भन्दै थियो।
राय यो राय समाल त उहाँ पो रहेछ त।
अनि मोहन केसी पनि आउँदो रहेछ
एउटा बहिनीले फेरि राय समालसित बोल्दैछु भनेर निकै बोलिरह्यो अरे।
स्टार चरा जस्तो।
होइन। प्रब्लम कहाँनिर भन्दाखेरि नि, जस्तै मैले अहिले अर्को बताउँ त, मसँग मैले मेरो आफ्नै प्रब्लमको समस्याको कारणले गर्दा मैले कन्टिन्युटी गर्न पाइरहेको छैन र मैले मेरो आफ्नै प्रब्लम, मैले समस्याको कारणले मैले नवराजीलाई, मैले नवीनलाई स्टाफ मेम्बर चाहिँ प्लिज तपाईँहरूले ह्यान्डलिङ गरिदिनुहोस्, शङ्कर दाजु संरक्षकको रूपमा बसेर ह्यान्डलिङ गरिदिनुहोस्।
हेट, नवीन सर त खतरा है यार। हजुर हजुर।
हामीले यतिन्जेलसम्म जति मिहिनेत गऱ्यौँ, अहिले सिचुएसन मेरो पनि त्यस्तै अप्ठ्यारो छ, त्यस कारणले मैले भ्याइनँ भन्ने हिसाबले मैले रिक्वेस्ट गरेको छु। होइन, किनभने एउटै मान्छेले मात्रै सधैँभरि चलाइरहनु त राम्रो हुन्न होइन। कतिपयलाई कोही चिज मनपर्छ, कसैलाई कोही मन पर्दैन, कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला। अब नवीनलाई मात्रै सधैँभरि मल्टी सञ्चालन गर्नु भन्नु पनि अलिक सुहाउँदैन, सुहाउनुलाई चाहिँ होइन। सबैले चाहिँ के अरे एउटा रेस्पोन्सिबिलिटी लिएर गर्दा राम्रो हुन्छ।
तर समस्याका म बेलुका कहिलेकाहीँ यो बिचको फेजमा सहारा लिइहाल्दो रहेछ। मैले 15-20 दिन जति मैले स्टार कन्टिन्यू गरेँ त्यो बिचमा। म 10 बजीतिर आउँछु, 11 बजीसम्ममा शेष म गर्छु भनेर मैले गर्दाखेरि चाहिँ सुरुको दिनमा म एक्लैले गाएँ, कन्टिन्यू 6वटा 7वटा गाएँ, घाँटी सुक्यो, अनि सुतेँ। अनि होइन, त्यसपछि होइन म गाइरहेको हुन्छु एक्लै, मलाई त्यस्तो प्रब्लम लाग्दैन। म एकपछि अर्को त्यो गर्छु, किनकि मलाई आफूलाई सुन्नु मजा लाग्छ। त्यो कानमा चाहिँ फर्किने गरेर चाहिँ के अरे गाउनुपर्छ कि नफर्किने गरेर गाउँदाखेरि चाहिँ अर्को सुन्ने मान्छे छ छैन भनेर खोज्नु मन लाग्दो रहेछ। त्यो कान आफैलाई सुन्ने भएपछि त अरू कसैले सुन्छ सुन्दैन, के भन्नु, आफ्नो गीत आफूले गाएर सुनिरहेको छ नि, मैले कहाँ ठिक गरेर कहाँ बेठिक गरेर थाहा हुँदैन मलाई त।
कहिलेकाहीँ मैले एक्लै भनिदिन्छु, कहिलेकाहीँ तल होइन।
त्यही भएर मैले भन्नु खोजेको के भन्दाखेरि त्यसपछि बिस्तारै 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 जम्दै गयो। 5 जना 6 जना 7 जना 5 जना 6 जना 7 जना हामी हुन थालेका थियौँ होइन। फेरि बिचमा म गायब भएँ, फर्केर आउँदा फेरि अस्ति हिजो बस्दाखेरि छैन फेरि भने जस्तो कन्टिन्युटीले फरक पार्ने चिज रहेछ यो चिज चाहिँ होइन। अब समान रुचि भएका मान्छेहरू चाहिँ जोडिने ठाउँ हो यो भनेको होइन। त्यस कारणले हाम्रो ग्रुप चाहिँ अलिक सायद स्टार मेकरको मच्योर्ड ग्रुपमध्ये एउटा ग्रुप हो। त्यो चाहिँ जस्तै सुरुदेखि आउने साथ अस्ति एक दिन आउँदाखेरि मिसपाल आइपुग्यो, ग्रुप आइपुगेको थिएँ कि ग्रुप आइ हामी यहीँ बसेर उनीहरूले 1 घन्टा 2 घन्टा गाए अनि सर्टेन टाइमको पछि भागे तिनीहरू। यो सर्टेन गीतपछि एकाएक हराए। मैले नाम लिँदिनँ होइन, एक्सपेक्टेसन आइरहेछ हाम्रो ग्रुपप्रति अर्को भन्ने मैले बुझेँ। भन्दा गायकी र गीत चाहिँ अलिक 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 उत्कृष्ट हुन्छ भन्ने जस्तो खालको टफ, हामी यहाँ त टफ गाउने मान्छेहरू आउँथ्यो नि त पहिला त गाउनेलाई त फर्स्ट टिमकै मान्छेले एक प्रकारले हामी आएर गाउँदा 101 गाउँछ होला।
क्लासमा त हामीले कन्टिन्युटी दिने बेलामा पनि एसएसको हामीले गीतहरू गीत डराउँथ्यो नि मान्छे, डराउँथ्यो नि।
त्यो अहिले चाहिँ त्यो हामी सबैथोकले चाहिँ गाउने मान्छे 202 भएर भागिरहेको छ, 302 भएर भागिरहेको छ।
हामीले त एसएसको गीत डराउँथ्यो पहिला है।
अनि
एसएसको भन्ने बित्तिकै कस्तो गर्थ्यो, ओहो एसएसको तपाईँ भन्थ्यो कि है सुरुमा।
अरू साथीहरूले त्यसलाई फलो गरेर गर्ने कुरा चाहिँ भएको छैन। त्यस कारणले सुरु गऱ्यो भने फरक पर्दैन। एउटा स्टार मेकरमा जतिवटा फिमेल गरे पनि केही फरक पर्दैन, त्यसले के हुने पनि होइन। त्यसले न हामीलाई रिटर्न दिने भएदेखि त मोनिटाइजेसन हुन्छ, मैले पाउँछु र पाउँदिनँ भन्ने सवाल हुन्थ्यो होला। मोनिटाइजेसनको पार्ट छैन, जसको जसरी चलाउँदा पनि हुन्छ। त्यो चिज कस्तो सङ्गीतको वृद्धि पनि हुनु पऱ्यो, आफ्नो इन्हान्स पनि हुनु पऱ्यो, एक आपसमा आनन्द पनि अनुभव हुनु पऱ्यो, त्यो चाहिँ लाग्छ।
म अल्टरनारी
र अर्को पनि एउटा चिज भन्न मन लाग्यो, भन्नु जस्तो लाग्यो, किन भन्दा लकडाउनको बेलामा हामी साँच्चीकै मेन्टली डिस्टर्ब हुन्थ्यौँ,
फिमेलहरूलाई
अल्टरनारी
औषधि काम गर्ने कुरा डिस्टर्ब हुन्थ्यो होला मानसिक रूपमा।
त्यो
तर लकडाउनको बेलामा चाहिँ स्टार मेकरले धेरै ठुलो लाभ दिएको छ। अहिले पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामी 1 घन्टा त्यो रुममा बसेर साँच्चीकै त्यो रुमलाई आफ्नो सम्झेर आफूले चाहिँ त्यसमा एक्टिभ भएर बस्यौँ भने मानसिक रोगबाट चाहिँ छुटकारा हुन्छ।
एक्ज्याक्टली।
सही हो।
होइन, एक घन्टा हामीलाई म्युजिकमा बस्नु भनेको हामीलाई खास मेन्टली पनि एकदम रिल्याक्सेसन हुँदो रहेछ कि कति कुराहरू हुन्छ। यो म्युजिकले चाहिँ हामीलाई मेडिसिनको काम गर्छ। मैले त्यही फिल गर्छु। अहिले पनि मैले खास छोडेको त छुइनँ, एक्लै गएर बस्छु आफ्नो रुममा। टाइम एउटा कस्तो छ भने हाम्रो जुन चाहिँ अब एउटा फिक्स टाइम, स्पेसली मलाई जहाँसम्म लाग्छ 9 बजे, बेलुका 9 बजे चाहिँ सबभन्दा बेटर टाइम हुन्छ। त्यो बेला फिमेलहरूको पनि घरको कामहरू सबै सकिसकेको हुन्छ।
ठिक छ,
अरू टाइमभन्दा कस्तो भने त्यो टाइममा सबैको काम सकिसकेको हुन्छ, आराम
एउटा काम गरौँ न, दुईजनाले रोटेसनमा, दुईजनाले रोटेसनमा एक दिन दिने गरौँ न त, कमसेकम 1 घन्टा कन्टिन्यू दिने गरेर सबै भ्याउँदिनँ भने मेरो पालो परेको छ 15 गते, म 15 गते हुँदिनँ भने मैले आफ्नो साथीमध्ये कसैले ल न मेरो पालो चाहिँ म 15 गते हुँदैन, तिम्रो पालोमा म बस्दिन्छु भनेर पनि त रिप्लेसमेन्ट गरेर पनि गर्न सकिन्छ नि, के फरक पर्छ त्यो चाहिँ। त्यसरी पनि चलाउन सकिन्छ, चलाउन सकिन्छ कि भनेर सोच्ने किन सोच्दा पनि हुन्छ कि त्यसरी पनि, तर चलाउनेतिर चाहिँ
गाउँदा सबैजना हो होइन, गाउँदा नाइन टु 10 चाहिँ हुन्छ कि म त घर आउँदा आउँदै 9 बज्छ।
चलाउनेतिर
एकदम थाकिसकेको हुन्छ।
मेरो चाहिँ के छ त?
यो लकडाउनले हाम्रो मान्छेको चाहिँ बिगारिदियो क्या। एकैचोटि हामी धेरै बस्ने बानी भयौँ होइन, अनि पछाडि टुट्यो क्या।
त्यस्तो भएको होइन, त्यस्तो भयो होइन।
अहिले त हुँदै हुँदैन।
पहिला
होइन, सुन्नु न,
अहिले हुँदाखेरि पनि हेर्दै निस्किँदै हेर्दै निस्किँदै गरेर म पनि यसो हेर्छु, मै यसो हेरौँ छैन भनेर निस्केर हिँड्छु।
लकडाउनमा चाहिँ अब अरू काम थिएन, नयाँ थियो स्टार मेकर, सबैको हामी सँगै बस्थ्यौँ है। अनि त्यो धेरै बसेछ, धेरै भएपछि त्यो
लकडाउन पछि एउटा के प्रब्लम भयो भने हामीलाई एउटा पहिला रुम खोल्न 45 लेभल चाहियो। अब यदि दुई तिनवटा मात्रै रुम भइदिएको भए एकदम मजा हुन्थ्यो।
त्यो पहिला
लकडाउनमा के गर्यो, यिनीहरूले 10 लेभल पुग्ने बित्तिकै रुम खोल्न पायो।
सुन्नु भएन बेटिका
अनि सबैलाई के भयो भने मेरो पनि आफ्नो रुम होस् न भन्ने भयो। अनि टुक्रियो कि तिन चारजना यसमा गयो, तिन चारजना उता गयो।
बेटीमा
यहीँ
सबभन्दा त्यो के अरे स्टार मेकरले होइन आफूले आफ्नो खुट्टामा बञ्चर हाने चाहिँ भयो।
आने त्यो जुनै नहुने कि अलिकति
त्यो पार्टी रुम लिमिटेड हुँदाखेरि त्यो पार्टी रुममा 200-300 जना हुन्थे, 25-30वटा क्यु हुन्थ्यो।
हुन्थ्यो है।
होइन, 25-30वटा 45वटा क्यु हुन्थ्यो।
अझ क्यु गरेर बस्थ्यौँ हामी,
अब सबैको आफ्नो आफ्नो रुम आफ्नो ठाउँमा गाउनु पाउने पछाडि त
25 क्युमा बसेर हामी क्यु गरेर
घरबेटीमा।
त्यो स्टार मेकरले एकदम आफ्नो खुट्टामा आफै बन्छ भने बराबर भयो।
एकदम गलत गरेको कि।
त्यो चाहिँ त्यो एउटा क्रेज रहिरहन्थ्यो, पछि घटेर गयो।
पहिला रुमको भ्यालु यति हुन्थ्यो कि 2 वर्ष लाग्थ्यो 45 लेभल पुग्न।
मैले यस्तो एउटा यो पार्टी रुमको कुरा गर्दाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो कि मैले एसएसएसको विगतको रूप र अहिलेको रूपको सबै अप्स एन्ड डाउन भोगेर आएको छु। म त्यसको एउटा कारक तत्त्वमध्येको पनि पर्छु, त्यसको पोजिटिभ साइडको पनि नेगेटिभ साइडको पनि मैले त्यसलाई चाहिँ लिनुपर्छ होइन। पोजिटिभ साइडको भएकोलाई पनि मैले लिनुपर्छ, नेगेटिभ साइडबाट भएको चिजलाई पनि मैले लिनुपर्छ, उत्तरदायित्व लिनु पऱ्यो नेताखेरि चाहिँ। र मैले के बुझेँ भने नि, हामीले पहिलोचोटि बुझेको चाहिँ विनोदजी मैले त्यो के अरे जुन अहिले चलिरहेको रुमलाई हामीले 4 लेभल पुऱ्याउनु बित्तिकै हामीले छोडिदियौँ, त्यसपछि यसबाट केही आउनेवाला छैन। पहिला मोनिटाइजेसन हुन्छ भन्ने लोभले चाहिँ विनोदजीले चाहिँ के अरे सुरुवात गर्दाखेरि गर्नुभएको चाहिँ हामीले चाहिँ डुएट गाउन मिल्ने भनेपछि त पुग्यो त 4 लेभल, त्यहाँबाट माथि लेभलसम्म हुनु नहुनुले केही सरोकार छैन भन्ने अर्थमा हामीले एउटा त्यो चिज पनि छोड्यो। अर्को अहिले त अहिलेको लेभल चाहिँ 45 46 पनि हटाइदिएछ, स्टार पनि राम्रै गरेछ। त्यो 45को 45मै 4 बजीदेखि बस्ने अहिले पनि हाम्रै हो कि, हामीले कहिले पनि त्यसपछि मतलब गरेन, कास मिडिया हामीलाई गीत गाउन सरोकार छ भन्ने हिसाबले गऱ्यौँ। जतिसुकै रुम भयो भने 10 करोडको रुम भयो भने म एकछिनलाई भन्छु हामी यहाँ मध्ये म 10 करोडको रुम भनेर मलाई चाहिँ एक नम्बरमा गीत गाउनु दिनुहुन्छ तपाईँहरूले दिनुहुन्न? मसँग त्यो किसिमको रेस्पेक्ट त मसँग हुनु पऱ्यो नि त। त्यो पार्टी रुमको रेस्पेक्टले के गर्ने, त्यो चिजले रुमको ओनरसिपको रेस्पेक्टले के गर्ने, त्यसले के गर्दैन भनेर जबसम्म बुझिँदैन तबसम्म चाहिँ त्यो हुँदैन। त्यस कारणले फिल्टरेट भएर जाने हो कि हुन्छ, ठिक छ, कसैलाई आफ्नो त्यही चिजमा मजा लिनु मन लाग्ला, कसैलाई कोही कसैलाई त्यही चिजबाट आनन्द लिनु मन लाग्ला, हामीलाई अरूलाई किन हार्म गर्नु त, कसैलाई के जरुरी छ नगरौँ। तर हामी त कमसेकम त्यो बुझेको चिजबाट पार भएको मान्छे त कमसेकम एक ठाउँमा बसेर चाहिँ के अरे साङ्गीतिक रूपमा अगाडि बढ्नु।
अब कन्क्लुजनमा 9 to 10 गरौँ अनि भइहाल्यो। यही कुरालाई अब के गर्ने यही मात्रै हुन्छ। कन्क्लुजनमा 9 to 10 गरौँ।
अध्यक्षजी तपाईँहरू रुल गर्नु
होइन
होइन, रमाइलो पनि हुन्छ, सबै भेटघाट भयो भने चाहिँ रमाइलो हुन्छ। अहिले दुईजना तिनजना हुन्छ,
9 to 10 चाहिँ गरौँ।
गरिबमा त 9 to 10 जाडोमा चाहिँ गाह्रो हुन्छ नि।
त्यो बेला चेन्ज पनि गर्न सकिन्छ। टाइम त केही फिक्स गर्नुपर्छ भन्ने छैन।
अहिलेलाई चाहिँ अब अहिले गएर कार्तिकसम्म भ्याउँछ नि।
अब सुरुवात गरौँ, कल करेसो आज, आज करेसो अब भन्छ। आज बेलुका भ्याइन्न, घर पुगेर भ्याइन्छ भ्याइँदैन छुट्टै छ। भोलिबाट चाहिँ कन्फर्म गरौँ।
आज भ्याइन्न,
आज नै नगरौँ,
भोलिबाट गरौँ, त्यही भएर आज नगरौँ, भोलिबाट गरौँ।
घरमा पनि टाइम दिनुपर्ने हुन्छ।
दिनभरि पनि गाह्रै आयो, अहिले गाउनु थाल्यो।
सही कुरा।
भोलिबाट गरौँ त, भोलिबाट सुरुवात गरौँ। जाने बेलामा चाहिँ अब सम्भव गएँ है, नमस्कार भनेर जाने बानी बसाल्नु पऱ्यो। एउटा नयाँ कुरा आयो आयो, भुक्क भएन बाहिर। होइन, कति समस्या पर्छ भन्ने कुरा उदाहरण भन्छु म तपाईँलाई। 10:45 बजे, 10:45 बजे मलाई चाहिँ के अरे पार्टी
भनेको गएको हो नि,
पुरानो साथीहरू धेरै पुरानो साथीहरू एउटा गीत त गाउनु
गएको त
भाइको राम्रो भन्नु भन्यो भने सबैलाई
गायो 11:15 भयो, 11:30 भयो,
मेनको छ भने ओनर चाहिँ म गएँ भन्नै हुन्न कि, ओनर रहेछ जेसुकै भए पनि अलिकति घट्दो रहेछ कि।
एकैचोटि युट्युबमा टाक थिचेर ठ्याक बत्ती गयो।
गएपछि अब बाउला जस्तै एक्लै गाइरहेको हुन्छ।
टिएपी हुन्छ हुन्थ्यो, टिएपी।
होइन, स्टार मेकरमा अझै पनि भनौँ न एसएसएस अझ पनि छ कि हाम्रो भेटघाट। हामीभन्दा ठुलो ठुलो पार्टी पनि थियो नेपालमा होइन, कति अर्गनाइज गरेको सब टुक्रिसक्यो छैन अहिले डाइभर्ट भएको देखेँ मैले अलिकति टिकटकमा अलिकति फाइनेन्सियल पनि सपोर्ट हुँदो रहेछ, प्लानिङ गर्न पाउँदो रहेछ। धेरै जसो स्टार मेकरबाट अलिक टिकटकमा
9 to 10 चाहिँ नगरौँ न, टिकटक अरू सबै गर्नु, 9 to 10 TikTok नगरौँ।
मल्टी पनि गर्नुपर्छ त, मल्टी पनि आधा घन्टा चाहिँ मिनिमम गर्नु।
हिजो त्यो रमेशलाई टिकटकमा भेटेको थिएँ अनि ल भाइ भोलि हाम्रो यस्तो कार्यक्रम छ आऊ भने दाइ म फोनमा छु। रमेश भण्डारी।
मैले
बुढा काट्नु
हो सबै अब स्टुडियोहरू आफै
के अरे, नारायणजी दाईको
देखि मल्टी 9सम्म मल्टीलाई
नजान्ने
म घुमी घुमी
त्यसपछि चाहिँ होइन,
दिनमा 8 बजी बनाउँछ रहेछ।
मैले बिकु दाईको लाइभमा गएर एकचोटि सानो क्लिप्स गीत गाएको थिएँ कि, अनि त्यो भित्र लुकाइदिएको थियो गीतकार, अनि कस्तो मिठो गाएको, अनि म तिमीलाई के गिफ्ट दिउँ, साउन्ड सिस्टम दिन्छु, त्यो लिनु ल मेरो
9 बजीबाट 10 बजीसम्म 8:30 टु 9सम्म चाहिँ के अरे मल्टीमा जसले बोल्न मिल्दैन, माथि सिटमा नबस्ने, तल बसेर गफ गर्दा भयो, कानमा लगाएर
मुढामा बस्ने, मुढामा बस्ने भन्ने कुरा हुन्थ्यो होइन पहिला।
स्टुडियोमा कता आउनु
होइन,
ओके,
म तलै ठिक छ।
म मुढामै ठिक छ स्वभाव त मेरो, कस्तो रमाइलो थियो यार त्यो
साउन्ड कार्ड
बुढा भन्ने त साँच्चीकै भनेको
दिन।
म दिन्छु ल, मेरो त्यहाँ स्टुडियो छ, अनि भोइस पनि गरिदिन्छु,
बुढालाई क्या फेमस भयो, कसलाई बुढा भनेको मान्छे छक्क पर्छ कि। स्टार मेकरमा बुढा भन्ने हाम्रै ग्रुपबाट निस्केको थियो,
गफ गर्न मिल्छ, मेरो गाउन मिल्दैन किनभने त्यो
जानु त
हाम्रो ग्रुपबाट बुढा निस्केको।
इयरफोनले हुँदैन।
टिकटकमा एउटा प्रब्लम के छ भने स्टार मेकरमा हामीसँग इयरफोन भएको हुन्छ कि,
त्यो मिल्छ
धेरै सुशी भाइ
त्यसमा चाहिँ साउन्ड कार्ड किन्नु
बोल्ने बेलामा
हो बुढा सुरु गरेको।
पऱ्यो, माइक इयरफोनहरू सबै चाहिने। त्यो पछि चाहिँ मान्छेले त्यो एरेन्ज गर्दैन कि। स्टार मेकर अलिकति राम्रो पछि भनेको इयरफोन।
अनि एउटै पक्ष हो, मैले चाहिँ देखेको चाहिँ कस्तो भने हामी पुराना छौँ होइन, नयाँ आउने साथीहरूलाई पनि र हामी पुराना साथीहरूले पनि कस्तो भन्दा म्युजिकल रिलेसनसिप हो भन्ने कुरा चाहिँ पहिल्यै सुरुमा क्लियर आउट गरेर साथीहरूलाई मात्रै आउट गर्नु। म्युजिकल रिलेसनसिप हो, एकले अर्कालाई रेस्पेक्ट गर्नु, म्युजिक भनेको मा सरस्वतीको वरदान हो। हामी मा सरस्वतीको वरदान सरस्वतीको कारणले जोडेका छौँ भने त्यो मा सरस्वतीको रेस्पेक्ट राखेर कुरा गर्नु।
अब बन्द।
जस्तै आजै एकछिनले मलाई।
धेरै भयो।